भोकै बसेर पनि हुर्कायौ, ठुलो बनायौ। कति रुवायौ, कति सतायौ, क्षमा ऋणी तुल्यायौ। हो भोक भोकै बसेर पनि हुर्कायौ, ठुलो बनायौ। कति रुवायौ, कति सतायौ, क्षमा ऋणी तुल्यायौ। तिम्रै रज तिम्रै दुध हाम्रो रगतमा, तिमी भन्दा ठुलो नाता छैन जगतमा। तिमी माली फुल गोड्ने, काँडा तिम्रै पैतालामा। बुबा आमा, बुबा आमा, बुबा आमा, बुबा आमा, यो धरतीमा जन्म दियो, देखायो जुन घाम। सकिँदैन तिम्रो ऋण तिर्न, सय जुन तिरेर पनि। बाटोको ढुङ्गा छातीमा लायो, बोलायो ए छोरा भनी। ओ सकिँदैन तिम्रो ऋण तिर्न, सय जुन तिरेर पनि। बाटोको ढुङ्गा छातीमा लायो, बोलायो ए छोरा भनी।
तिमी दुई आँखाका एउटा एउटा नानी, एउटा चन्द्र अर्को सूर्य, हामी भाग्यमानी।
हो यसै माथि अगनीमा आइन् लक्ष्मी रानी, सुख दुःख हाँसी खुसी बाँडौला नि हामी।
ओ यो धरतीमा जन्म दियो, देखायो जुन घाम, माया दियो, छाया दियो, दियो तिमीले नामा। तिमी विष्णु, तिमी लक्ष्मी, तिमी हाम्रा सीतारामा। बुबा आमा, बुबा आमा, बुबा आमा, बुबा आमा, यो धरतीमा जन्म दियो, देखायो जुन घाम।
हामी छोरी चेलीको कर्म नै यस्तै हुन्छ बा। माइतीको बगैँचामा फुलेर के गर्नु? तर भाग्य भने हामीले अर्काको सङ्घारमा माला बन्ने लिएर आएका हुन्छौँ।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ।
घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ।
बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
कलसेउडी, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छन्।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवमशकमा शुभ लगन बोलौँ त?
बोलौँ।
घडीको बेला ठिक भयो। भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ॐ शुभमङ्गलं शुभमङ्गलं शुभमङ्गलं। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं
ल ल्याउने ल्याउने चन्दन अक्षता पुष्प यो हटाउनु।
जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ शुभमङ्गलमस्तु, ॐ शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
बाटो है, बाटो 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 है। दाम्चो अर्घहरू।
यसरी हतार गरेर ल्यायो भने मात्रै अलिकति खेल्दैन, सुन्दैन है। त्यो भाँडो छोडिदेऊ न, त्यो कोइलो छैन, केटाहरू किलो चाहियो नि। यो पग्ने कुस्केहरू कहाँ गयो?
जलले
यो उता पर्दैन, पर्दैन, पर्दैन। पूजा गरिराख्ने, पूजा गरिराख्ने, पूजा गरिराख्ने।
गाईका पातामा। समुद्रेभ्यो नमः। खाताहरूमा दधि नारायण नमः, आय नमः, सर्वसिन्धाय नमः, दधि पितृभ्यो नमः। गाईका पाता गंगाय नमः, दधि नारायण नमः, समर्पयामि। पूजन गर्ने गाउँमे गाई।
नमस्कार गर्ने।
पूजनीय शिरोहिणी
नमस्कार।
नदी सरस्वती गाईको पुच्छरबाट तिलानीका जलले यहाँ शान्ति गरिदिनु सबैलाई छापिदियो।
गाईको पुच्छरमा यसो यी ससुरालीहरू सबैलाई
मदेखि भाइ गई हो। गाई हातमा लियो बेहुलाका बेहुला बेहुली यज्ञमा ल्याउ, त्यो लगाउनेका ठाउँमा आएर
बेहुली पनि त्यही हो।
यज्ञमा। ल प्रतिनिधि बेहुलाको प्रतिनिधि आइदिनु पर्यो, गौ स्याहारिदिनु पर्यो। गौ कता लगाएर बाँधौँ।
यता यता नानी, यता थलातिर लानुभयो।
ल बेहुला।
अब एकछिन त्यता।
त्यहाँ अर्घ गरिदिउँ अलिकति
ए गोमा, दही ल्याले अलिकति, दही हाल्छ त्यहाँ।
बिस्टर कपडा कन्यालाई।
त्यहाँ परतिर बटुका दही छ होला, त्यो दही त्यहाँ लगा त बटुकामा हो, त्यसमा बटुकामा लगायो बटुकामा।
आफ्नै ठाउँमा त्यो बस्नु। अर्को अर्घ
देउको
अर्घ छ हो ठुला अगाडि त्यहाँ बस्नु, अर्घ गरेर सिकाउँ। त्यहाँ दधी मधु तिल प्राशन के के छ त्यहाँ, तिल लगाउँ, म लगाउँ, घिउ।
त्यो लु त्यसलाई घोप्ट्याउ त अलिकति तिल पनि बेहुलाले घुमाउँदा पनि हुन्छ। यो चाहिँ अहिलेको चाहिँ
ल हो, ल दुईजना मिलेर गऱ्यो भने यहाँ के छ भने प्रार्थना मुद्रा युष्माभि सर्वै कामान् आफ्नै नियम परमेण रूपेण सानौ मधुवाता मधुवाता रितादे मनुष्य माधुरी अनामिकामको पाखा।
घुमाइरहन्छ नि। छोड बेहुला कान्छी खोज त निकाल्नु बेहुला डरै छ होला है हात त।
ल उठाउँ उठाउँ
ल बाहिर निकाल्नु।
निकालौँ पाखा
त्यही भिजा मजाले
हालभरि यसो फिजाउँ। निरीक्षण माझमा भाग लगाउने, अग्नि प्राशन गराउने, यसो अग्निलाई देखाउने, आफ्ना आफ्ना भाग बढाउने, पाखा चढाउने देवदेवताहरूलाई अर्घ। पट्टि धेरै पारिएछ, बेहुलापट्टि थोरै छ अरे।
हो।
बस अब प्रास त्यहाँ मेरो हात जस्तै हुन्छ।
अब यसो छोइराख्ने, यसो गरेर
यता
त्यो त पर दहीमा अलिअलि छोइराख्ने
मधुनोर मधवेन परमेण रूपेण सानो मधुवाता मधुवाता रिता मधुवाता रिता यहाँ चुडो आफ्ना आफ्ना चुडो खुवाउने तीन पटक खुरुखुरु।
होइन है, यसो होइन, यसो खाए जस्तो गर्ने आफ्नो हो। अब फेरि
यम मधुनोर मधवेन परमेण रूपेण सानदो मधुवाता मधुवाता रिता मनुष्य माधुरेण सन्ध्या रूप मनुष्य भवन्तु न।
ल भयो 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 भयो, लैजा लैजा लैजा। शोभा
तीन पटक गर्ने, हात धोइदिने बेहुला बेहुलीका आचमन गर्न र दिने।
हात धुने पानी छ त्यहाँ, ऊ त्यहाँ पानी
अनेन मन्त्रयार्घ जलस्य ल बेहुला बेहुलीका वस्त्रहरू
उ त्यो होइन, उ त्यसमा लगाउँ त पानी, त्यो पञ्चबदरा लगा, देब्रे हातले समात, दाहिने हातले पानी लगा, यसरी यहाँ लगा माझमा।
तीन पटक आचमन।
ल खानु तिनपल्ट है, फेरि ल होइन पर्नु धुनु पर्दैन, खुरु खुरु तिनपल्ट लाउँदै खानु।
यो रूपमा खाने।
इष्ट मम चास्मकं पापमानां हनु।
तिमी फुल फुलको फरिया फेरा, फुलहरूकै चोली लगाऊ, फुल फुलको बिछौनीमा आधा बिउझ आधा निदाऊ।
म त फुलै फुलको फरिया फेर्छु, फुलहरूकै चोली लाउँछु, फुलै फुलको बिछौनामा आधा बिउजी आधा निदाउँछु।
चन्द्रमुखीको सिरानीमा कालो कालो कपाल छर्नु, सूर्यमुखीको थुङ्गाबाट कहिलेकाहीँ आँखा तर्नु।
सुनगावामा पल्टिरहेछु, सुनगावामा पल्टिरहेछु, सुस्तारी भो नबोलाऊ, लाली गुराँस पछ्यौरियो लोलाएर नचलाऊ।
हो तिमी फुल फुलको फरिया फेरा, फुलहरूकै चोली लगाऊ, फुल फुलको बिछौनीमा।
सबै बेहुलीकै आउँछ। आज पनि तिम्रै मात्र आउने भयो।
गर्जना गरे यो चाहिँ पो हो कि बेहुला आज फर्मलमा आएछ भनेर।
दुईपट्टि समाउनु नि पर्यो। बास उठ्नु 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 उठ्नु, यसको अग्नि बाल्नु है।
त्यहीँबाट गर, चारपट्टि कुदाउने काम नगरौँ है।
बास सोधौँ न उहाँहरू।
होइन नि, त्यहीँबाट गर, त्यहीँबाट सोध्ने कुरो छैन, त्यहीँबाट गर।
झ्याप्पमा बेहुलीले एक मुठी समाउ, बेहुलाले नाङ्लो समाइराखेको हुन्छ। बेहुलीले त्यो फुटेको लाने एक मुठी समाए।
माथिबाट है, माथिबाट लगाउनु नि। एकछिन बिस्तारै फर्क।
ओम अर्य अर्यमाणं देवकन्या महासतः धनो अर्यमदेव प्रथम महापर्वे स्वाहा।
साह्रै राम्रो फुल, त्यो फुलले साह्रै राम्रो देखिएछ।
अग्निमा निहाल्नु स्वाहा भन्छ।
एकचोटि लगा माथिबाट
स्वाहा हो। अब दोस्रो मुठी लिनु। बिहानाही भूपति राजा भवन्तिका आयुष्मानस्तु मे पति वेदता ज्ञात यो मम स्वाहा इदमग्नय।
लगा,
ओम इमं लदना वा समित्रिकरणं मम तुभ्यं च संसर्गं तदमग्नि नु मुन्यता नियागु स्वाहा इदमग्नय।
लगाइदे।
नाङ्लोले लगाइदियो।
पाइएन भनेको देब्रे, पानी भनेको हात, देब्रे हात,
देब्रे बामेन पाए देब्रे हात हात बामेन पाणिना दक्षिणेन सम्यक गृहीत्वा जात।
दाहिने हातले।
ओम गेडामित्यादि नाम।
होइन त्यो वधु श्री जात, श्री जात भनेको चाहिँ अब
अब चाहिँ दिनु श्री जात। अब श्री जात वधु श्री जात, जात पदमा चाहिँ के छ? जातको बिहा, बिहा कहाँ
बिहा कतैतिर फर्के है। अब वधु
पाइँदैन, अर्काको समाउन पाइँदैन।
बेहुलीको देब्रे हात, देब्रे हातको यो अङ्गुठो बेहुलाले दाहिने हातले समाउने, देब्रे हातको।
कुशरत
बस कुरो यति हो।
ओम गेडा मित्यादि नाम चतुर्णा यज्ञवल्का भारद्वाज अथर्वण प्रजापति गयो तिष्टु उष्णिक अनुष्टुप छन्दम छु।
त्यो पनि भइसक्यो। प्राणी ग्रहण
ओम गेडा
एकछिन लिएर आउँदैछ चित्र,
ईशानतिर
त्यहाँबाट ईशान देख्छन् उनीहरूले।
ल
पिरै लाग्नु जस्तो लाग्छ मलाई चाहिँ। भरे सिन्दुर पूजा भरे गरेर मात्रै बट्टा खोल्ने हो नि त।
यसलाई नुहाएपछि त्यो गइहाल्छ। पखालेर ल्याउनु त कसरी त्यसलाई होइन, तपाईँले डिस्टर्ब गरिदिएको छैन।
तिनवटा धर्का लगाउँदा त्यहाँ तिनवटा धर्का तान्नु कि अबिर आयो होइन, तिनवटा धर्का यसो लामा लामा होइन, माथि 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 ढुङ्गामा ढुङ्गामा हो, त्यसो सिधा हो।
दिउँ अगाडि होइन
अब फुलका ती उ राखौँ त, फुल च्यात्तै राख्दै गरौँ अनि पूजा गरौँ।
राखौँ फुल राखौँ पैसा
कुही कुही एक एकवटा राखौँ है, पुग्दैन फेरि भरे।
भूरसी यहाँ के के भनिरहेछ है। तमाल पुष्पम प्रतिनेत्र शोभा सुशीतल नीलोत्पल युग्महस्तम समस्त पाथो निधि मध्य माध्य द्वरे समागच्छ वर प्रदाते।
पूजा पूजा गरौँ।
ओम भूरसी एउटा त्यही लगाऊ, पहिले लगाएको
यो यसरी यस्तो मान्छे लगाएको त बेहुलाले मात्रै सधैँ एकचोटि एउटै जिम्माले माझमा राखौँ दुईजनाको, त्यसो हुँदा मात्रै दुईजनाले पूजा गर्न पाइयो।
ल उस पनि दिउँ है।
बेहुलाकोपट्टि मात्रै सबै अक्षता चन्दन फुल हेर त आमामामा।
ल भूरसी भैसदनम भूरसी भैरसी पहिले एउटा चाहिँ टिकालाई पूजा गरिदिनु।
ए त्यो चोरमलाई लगाऊ, साइलेउलाले
भूरसी भैरसी दिद्रसी विशुदा विशेष भूरसी धरि
तिनवटा राखिदियो त्यहाँ,
माता च वसुधा देवी पिता देव जनार्दन त्वमेव पूजा गरौँ। अस्माकं मृतिका समेग्रा यज्ञेन कल्पन्ताम। अब तेस्रोमा ओम विवाहे देहजं स्थापित शिला प्रस्थिता तव मन्दिर अभितिष्ठ नृपित नियतो बदा बाबा धसो प्रीतना हेतः इति शिला पूजा। अब पहिलो छेउको शिला
एकवटा च्यात्तै च्यात्तै। पहिलो पूजा गरेकोलाई छोएर यसरी छोएर छोएर है, छोएर
त्यही शिलालाई दुईजनाले बराबरी।
हो त्यसलाई
प्रथम शिला सतोगुण समन्वितं तव शुद्ध स्फटिक संकाश दर्शश्री सहित जगदुत्पत्ति कारणं ब्रह्म सावित्री स्वरूपा एतादृशितम।
फेरि
अब दोस्रोमा द्वितीय शिला रजोगुण समन्वित तस्मै रजोनीलाय रक्तबला रक्तोत्पल सदृश समदर्शन श्री सहित जगत व्यापक विष्णु लक्ष्मी स्वरूप एतादृशी शिला त्वं साक्षणे वर दीर्घायु कन्या
फेरि ढोग्ने। अब तेस्रोमा
अब तेस्रोमा तृतीय शिला तपोलीलाय ग्रहण बढानी लोत्पल दल संकाश समदर्शन श्री सहित जगत व्यापक पञ्चकारण रुद्र पार्वती स्वरूप एतादृशी शिला साक्षीले य वर दीर्घायु कन्या।
ल भयो
ल अब हटाइ। शिला मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
भयो,
अष्टपर्वत पूजा गर्यौँ, त्यसमा राखिदिए।
झिकौँ त। हो त्यहाँ राख्नु,
त्यो पुष्प पनि झिकौँ। टिका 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 सातवटा
सातवटा ठ्याक्रा ठ्याक्रा। ल अब पूजा गर्ने
फेरि पनि नमस्कार। ओम त्रिणी राजमुखाभिषेकम हेतु सके कथ्यताम स्वर्गमा च पापहरिणी त्रिणी त्रिलोकी साक्षिणी वर महादेव विश्व कथ्यताम असत्य हरिणी सत्य प्रकाश भव समम ऋग्वेद सामात गणश्चत्वारो वेद साक्षी भरत विधायिका भव सामा अनुव्रत भव विश्व धर्मदग्नि वशिष्ठ कथ्यताम।
अगोमा अगोमा यसमा के लगा?
यसो सूर्य नारायणलाई पनि नमस्कार गर्नु अरे। रातमा गरेको भए ध्रुवलाई गर्नुपर्छ अरे, दिनमा सूर्य नारायणको रथेता पुगिसक्यो होला, नमस्कार गर्ने।
चामल लगा।
तपाईँ हामीहरूले अष्टपर्वत पूजा गऱ्यौँ हुन्छ।
हृदय भनेको छाती।
हृदय भनेको हो, त्यहाँ यसो छोइदिने अरे, यस्तो औँला गरेर हुन्छ।
ल भयो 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 भयो
म त्यसले पद्धति लगाएर आएको हो यो मैले भने।
भयो।
सिन्दुर पूजा सकिसक्यो।
हेलो ल
सिन्दुर पूजा, सिन्दुरको बट्टा उहिले उहिलेका बुढाहरू त सिन्दुरे भेटी भनेर त्यहाँ जनाइ सुपारी पैसा चामल के के राख्न लाउँथे, कपडा राख्न लाउँथे, सिन्दुरको बट्टा त्यहाँ माथि राख्न लाउँथे, पूजा गर्थे। ल सिन्दुरको बट्टा राखौँ एउटा केमा पात्रमा, कपडा गल्ती भनेको दानी
जोरदार बुझ्यो नि खिचाइ।
भइहाल्छ।
ल भयो भयो, हो त्यति भयो।
कपडा पट्टे
जसो गर्दा सजिलो हुन्छ त्यसै गरौँ न अहिले भएर चाहिँ। त्यहाँ एउटा चामलको टपरी राख्नुपर्ने भयो। चामल बाहुन दाजु हो त्यहाँ छ चामल त्यहाँ एकदम।
अघि
हो यो चामलको टपरीमाथि त्यो कपडा राख्ने, अनि त्यसमाथि
चामल बाँधिने जनाइ सुपारी पैसा पनि राखिदेऊ। त्यहाँ हेरौँ हाम्रो धनबहादुरको ढुकुटी कहाँ छ हेरौँ।
त्यहाँ यसो पैसा सैसा राखौँ।
सिन्दुरम विवाहको बाबाका प्राणश्रेष्ठ पुरुषैक विप्रविवाह अनेकम तमास बिना वेदम कथम एक बिना तेन विद्यकम बिना धनम कथम सुखम बिना भार्या कथम जीवन बिना दानम कथम धर्म कथम बिना
सिउँदोमा
सिन्दुर छ हातमा,
चुरा छ,
मनमा के छ है भन न।
सिउँदोमा
सिन्दुर छ हातमा,
चुरा छ,
मनमा के छ है भन न।
पिरती पिरती
पिरती पिरती
पिरती पिरती। नजानी रोजेथे पिरती तिम्रो नै संसार भो आज मेरो। नजानी रोजेथे पिरती तिम्रो नै संसार भो आज मेरो।
नजान्दै आज मायाको सारा सरगम भो आज मेरो।
मनमा
माया छ आँखामा,
छाया छ,
पिरती जिन्दगी बनेछ।
जिन्दगी पिरती
आउँदैछ
पिरती जिन्दगी।
बसौँ, अब बाँकी रहेको कर्म हामी गरौँ भन्ने त्यो पुष्प राखे नि बेहुलाका पाउमा पूजा गर्ने। पाउमा, पाउ भनेको खुट्टामा। अब ठ्याप्प निधार राखेर
शिला झैँ लेखेको छु माया तिम्रो, पहाडको चट्टान झैँ छोपेको शिला झैँ लेखेको छु माया तिम्रो।